सत्तारुढ नेकपाभित्रको विवाद अहिले उत्कर्षमा छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आरोप प्रत्यारोपपछि प्रभावशाली नेताले नै पार्टीमा गम्भीर संकट निम्तिएको बताइरहेका छन्। संकट समाधान हुन्छ वा चर्किएर पार्टी विभाजनकै स्थिति आउँछ? सहकर्मी अनिता शाहले स्थायी समिति सदस्य समेत रहेका पर्यटन मन्त्री योगेश भट्टराईसँग कुरा गरेकी छिन्।
नेकपाभित्रको कठिन समय अझै कठिन छ कि सुल्झिएको छ कि के छ?
समय अझै कठिनै छ, यो सम्पूर्ण ढङ्गले समाप्त भइसकेको छैन। तर अस्तिको दिनबाट हामी यो कठिनाइलाई सजिलोमा परिणत गर्न कोसिस गरेका छौँ। र अस्ति जुन दिन सचिवालयको बैठक बोलाइएको थियो त्यो दिन नै हाम्रो सम्बन्धको कडी टुट्छ कि भन्ने खतरा हामी बिचमा थियो र त्यो सम्बन्धको कडीलाई फेरि जोड्न पार्टीका सबै नेताहरूले र पार्टीका सबै सदस्यहरूको दबाबबाट फेरि त्यो सम्बन्धको कडी जोडिएको छ। र एक किसिमले भन्ने हो भने हाम्रा दुईटा पाइलटहरू जो विशाल जेट विमान चलाइरहनु भएको छ, हाम्रो जेट विमान कहिलेकाहीँ मौसमको खराबीले विभिन्न ठाउँमा अप्ठ्यारोमा पर्छ। त्यति बेला पाइलटहरूको बिचमा, क्याप्टेनहरूको बिचमा कम्युनिकेसनै टुट्ने सम्भावना पनि बढ्छ। तर विगतमा कम्युनिकेसन टुट्न खोजेको थियो, फेरि अहिले कम्युनिकेसन जोडिएको छ। र अब हामी धेरै नै आशावादी छौँ कि आजको दिनमा नेकपाको आन्तरिक एकता बाहेक नेकपासँग अर्को विकल्प छैन। त्यसकारणले फेरि नेताहरू संवादमा फर्किनु भएको छ, विमर्शमा फर्किनु भएको छ।
प्रचण्डले चाहिँ एउटा प्रस्ताव पेश गर्नुभएको छ र त्यही प्रस्ताव पेश गर्नको लागि चाहिँ यस समयको लागि चाहिँ 13 गते अर्को बैठकको लागि समय प्रधानमन्त्रीज्यूले राखिराख्नु भएको माग्नु भएको छ र दुवैको एउटै प्रस्ताव आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
प्रस्तावहरू आउँछन्, छलफल गर्नुपर्छ। अब ती दुवै प्रस्तावहरूलाई फेरि मर्ज गरेर एउटै प्रस्ताव पनि बनाउन सकिन्छ, अथवा दुवै प्रस्ताव आएछन् भने पनि स्थायी कमिटीमा छलफल हुन्छ र स्थायी कमिटीका सदस्यहरूले आफ्नो विवेकसम्मत ढङ्गले छलफल गरेर त्यो प्रस्तावलाई फेरि एउटै बनाउन कोसिस हामी गर्छौँ।
पहिलो पुस्ताले काम गर्न सकेनन्, उनीहरू छलफलमा व्यस्त भए, एकअर्कासँग मनमुटाव भइरहे, मतभेद भइरहे भनेर भनिरहेका छन्। के दुई पाइलट असफल भएकै हुन् त पार्टी चलाउन अथवा सरकार चलाउनका लागि?
उहाँहरूको टेस्ट भइरहेको छ, परीक्षण भइरहेको छ, उहाँहरू अत्यन्तै अनुभवी क्याप्टेनहरू हो। अहिले नै क्याप्टेनहरू असफल हुनुभयो भनेर अरू कसैले ओभरटेक गरिहाल्नुपर्ने अवस्था आएको छैन। तर म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यहाँको टेलिभिजन मार्फत यदि क्याप्टेनहरू असफल हुनुभयो भने नेकपासँग अनगिन्ती क्याप्टेनहरू, अनुभवी क्याप्टेनहरू छन् र त्यो क्याप्टेनको सिटमा जोसुकै पनि बसेर नेकपाको विशाल जहाजलाई सही ठाउँमा उडाउने तर सही ठाउँमा अवतरण गर्न सक्छन्। तर अहिले नै त्यो परिस्थिति आयो भनेर घोषणा गर्ने हो भने फेरि अर्को जटिलतामा पुग्न सकिन्छ। त्यसको मतलब दोस्रो पुस्ता तेस्रो पुस्ताले नेतृत्व लिनको निम्ति हिचकिचाएको छ भन्ने कुरा होइन। यो परिस्थिति परिपक्व हुनुपर्छ र मलाई खुसी लागेको छ कि अहिले स्थायी कमिटीमा, पार्टी सचिवालयमा पनि यो विषय छलफलमा प्रवेश गरेको छ। कुनै बेला हामीले यस्ता कुरा गर्दाखेरि मानिसहरूले ओहो यो दोस्रो तेस्रो पुस्ताका मानिसहरू महत्त्वाकांक्षी भए, नेतृत्व लिन हतारे भन्थे।
योगेशजी, नेकपाभित्र ठुलै सङ्कट आयो भनिरहेको छ हैन, चिनिया राजदूतले नेकपाभित्रको सङ्कट मिलाउन खोजिरहेको छ पनि भनिएको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
चिनियाहरूको सङ्केतबाट जुट्ने अथवा अरू कुनै भारतीयहरूको सक्रियताबाट टुट्ने यो पार्टी त्यस्तो पार्टी होइन। हामी अहिले पनि भन्न चाहन्छौँ, नेपालभित्र पनि हाम्रो संविधान मान्ने कुनै पनि राजनीतिक शक्ति हाम्रो दुश्मन होइन। हामी सबैसँग सहकार्य गर्छौँ र हामी सबैको शुभकामना र सद्भाव लिन्छौँ भने विश्वका कुनै पनि मुलुकहरू नेपालको र नेपाल कम्युनिस्ट पार्टीको दुश्मन मुलुकहरू होइनन्। त्यसो हुँदा हामी सबैको शुभेच्छा लिन्छौँ, शुभकामना लिन्छौँ। नेपाल कम्युनिस्ट पार्टीको एकता हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टी, चिनिया सरकार पक्कै पनि खुसी भयो, भारतीय सरकार, भारतका पार्टीहरू पनि खुसी भए, बेखुसी कोही पनि भएनन्। अमेरिकन सरकारले पनि हामीलाई शुभेच्छा नै प्रकट गरेको थियो पार्टी एकताको क्षणमा। भनेपछि यसलाई अस्वाभाविक घटनाको रूपमा लिनु हुँदैन।
यस्तो महामारी भइरहेको छ हैन, नेकपाभित्र चाहिँ आफै गुटगत छलफलहरू भइरहेका छन्, आफै मिलाउन खोजिरहेका छन्। प्रचण्डजीले चाहिँ प्रधानमन्त्री ओलीलाई त्यत्रो आरोप पनि लगाइराख्नु भएको छ। कसरी चाहिँ नेकपा अगाडि बढ्छ, के छ यहाँको रणनीति, कसरी चाहिँ अब महामारीमा पनि यति धेरै मान्छेहरूको मृत्यु भइरहेको छ, यसलाई कसरी सङ्क्रमणको अलिकति रोकथामको लागि सरकारले प्रयासहरू गरेन पनि भनिरहेका छन्।
नेकपालाई पछाडि होइन कि अगाडि बढाउनु, किनभने हाम्रो नेताहरूले नै भन्नुभएको छ कि हामी जुन बाटोबाट आयौँ त्यो बाटो भत्किसकेको छ, जुन पुलबाट आयौँ त्यो पुल भत्किसकेको छ, त्यसैले पछाडि जाने बाटो छैन।
अगाडि जानु बाहेक विकल्प छैन। अहिले कोभिडको अत्यन्तै सङ्क्रमण भएको बेलामा पनि पार्टीभित्र यो सङ्कट आएको छ। यद्यपि यो सङ्कट अहिलेको बेलामा नआएको भए हुन्थ्यो, नेताहरूको बिचमा राम्रो सम्बन्ध भएको भए हुन्थ्यो, पार्टी र सरकारको बिचमा अत्यन्तै हार्दिकतापूर्ण सम्बन्धका साथ यो कोभिडसँग लड्न पाएको भए हामीलाई अझै रमाइलो हुन्थ्यो, मजा हुन्थ्यो, हामीमा त्यो एउटा सन्तुष्टि हुन्थ्यो। तर त्यसका बावजुद पनि पार्टीमा जुन समस्या आयो यसबाट अब भाग्ने कुरा छैन, यसबाट आत्तिने कुरा छैन। यसलाई संयमताका साथ सहनु र संयमताका साथ हल गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन।